चेस अरे क्या, अमिलोको पनि चेस हुँदो रहेछ साथीहरू।
अनि यो मासतिर चाहिँ नरिवलको बोटहरू पनि छ। यो चाहिँ हाम्रो दिदीहरूको घर हो। हुस्से लागेर ढुँडी लागेर चाहिँ पुरा यस्तो भइरहेछ। 3 दिन भइसक्यो, आज चाहिँ घामै लागेको छैन। ठुलो मम्मी चाहिँ यहाँ पर टिप्नु हुँदैछ साग, अनि मेरो साथी चाहिँ ऊ यहाँ लसुन गोड्दैछ। माछा मार्नु भनेको साथीहरू चिसो भएर होइन। ल साथीहरू, म चाहिँ अमिलो मोल्न लाग्छु होइन। यो बुहारीको चाहिँ हात पोल्छ अरे, नानीलाई पिरो हुन्छ भनेर चाहिँ। ल साथीहरू, अमिलो बनिसकिसक्यो, देख्नु सक्नुहुन्छ है।
त्यसो गर्नु न यहाँले।
हेलो, गुड मर्निङ, सो जय मसी, नमस्ते सबैजनालाई। I hope हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला। अनि म पनि एकदम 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 ठिकै नै छु। अनि म चाहिँ उठेर होइन, मम्मी चाहिँ हुनुहुन्न घरमा, मासतिर जानुभएको कामले। अनि म चाहिँ उठेर यता बाहिरतिर आएको छु होइन साथीहरू। यस्तो हुस्से लागेको छ कि देख्नु सक्नुहुन्छ होइन, पुरै हुस्से लागेर यस्तो भएको छ। अनि म चाहिँ खाना बनाउन लाग्छु उठेर। साथीहरू, यस्तो ढुरी लागेको छ, उठ्न पनि मन लागेको छैन। म चाहिँ भर्खर उठेको हो, अझ 6, 6:30, 7 बजिसक्यो होला, भर्खर उठेको आज चाहिँ होइन। हिजो बेलुका ढिलो सुतेको थिएँ र अनि मम्मी चाहिँ हुनुहुन्न। अब चाहिँ म चाहिँ खाना बनाउनु पर्ने हुन्छ केटाकेटी स्कुल जानको लागि चाहिँ। अनि देख्न सक्नुहुन्छ पुरै होइन साथीहरू, हुस्से लागेर ढुँडी लागेर चाहिँ पुरा यस्तो भइरहेछ। 3 दिन भइसक्यो, आज चाहिँ घामै लागेको छैन। अनि यिनीहरू चाहिँ हाम्रो सुपारीको बोटहरू हो, यी देख्न सक्नुहुन्छ। पुरै ढुँडी लागेर केही देखिन्न बाटोतिर पनि। म चाहिँ खाना बनाउनु पर्ने, अहिले मम्मीहरू आएर मलाई गाली गर्नुहुन्छ। केटाकेटीहरू स्कुल जान पनि पुरा यस्तो छ होइन, जङ्गलतिर बाटोतिर पनि। अनि म चाहिँ अब घर गएर खाना बनाउँछु साथीहरू। भात चाहिँ बसाएँ, खाना बनाउनु भन्दा नि अब तरकारी पकाउनु बाँकी छ। यो चाहिँ हाम्रो दिदीले थुपार्नु भएको दाउरा हो। अनि म चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू होइन, तरकारी पकाउनको लागि आलु तास्न लागेको छु। यसमा चाहिँ सोयाबिनहरू सागहरू मिसाएर पकाउने भनेको होइन। भात खाने त धेरै छैनन्, मम्मी उतै खाएर आउनुहुन्छ, माथि जानुभएको छ ठुलो मम्मीहरूको घर। अनि हामी 3-4 जना मात्रै छौँ नि त, त्यही भएर आलु पनि ठुल्ठुलो छ। अनि म चाहिँ काट्न लागेको छु आलु। साथीहरू, म चाहिँ आलु काटिसकेँ अनि तरकारी पकाउन लाग्छु होइन। तरकारी बसाइसकेको छु यहाँनिर, देख्न सक्नुहुन्छ आलु र सोयाबिन बनाउने हो। अनि केटाकेटीलाई चाहिँ होइन भात खाएर, भात धोपेर खुवाएर स्कुल चाहिँ पठाइसकेँ मैले, छिटो गरेर ढिलो हुन्छ भनेर। अनि म चाहिँ अनि भात पकाएँ, अनि आलु सालु काटेँ, अनि तरकारी बनाउन लागेको छु, बनाउँदैछु। भाइ बहिनी नानी चाहिँ स्कुल गइसके। फाइनल्ली साथीहरू होइन, तरकारी चाहिँ पाकिसक्यो। अब तरकारी चाहिँ पाकिसक्यो। अनि अब चाहिँ म धारामा जान्छु, भाँडा धुन बाँकी छ। केटाकेटीले खाएर थुपारेको छन् भाँडाकुँडा, अब चाहिँ म भाँडाकुँडा धुन जान्छु, तरकारी पाकिसक्यो। साथीहरू होइन, म चाहिँ खानासाना बनाएर खाएर घर सर सफा पारेर होइन, अनि अब चाहिँ भाँडा धुन लागेको छु होइन। थकाइ पनि लाग्यो घर सर सफा गर्दा गर्दा, अनि भाँडा धुन लागेको छु। म चाहिँ यहाँ आएर ड्याममै भुइँमा बसिरहेको छु यस्तो यहाँ कलमा। अनि भाँडाकुँडा चाहिँ यहाँनिर छ, म देखाउँछु साथीहरूलाई होइन। टाउकोभरि पनि धुलै धुलो भएको छ घर सर सफा पार्दा पार्दा चाहिँ। अनि लुगा धुनु जानु बाँकी नै छ साथीहरू होइन। मम्मी आउनै भएको छैन, एक्लै अल्छी लागिरहेछ लुगा धुनु जाने। यति छ, त्यही पनि जान्छु म भाँडा धोएर। यहाँ भाँडा देख्नु सक्नुहुन्छ, भाँडाकुँडा यति धेरै थुप्रिरहेछ होइन। खाने चाहिँ 3-4 जना, भाँडाकुँडा चाहिँ यहाँ यति रास थुप्रिरहेछ। अनि भाँडाकुँडा धोएर जाने हो। यहाँनिर हाम्रो दिदीहरूको सुँगुर पाठा पनि छ, ऊ घुक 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 गर्दै हिँड्दैछ। सुँगुरको माउ चाहिँ तल छ, ऊ त्यो खोरमा भएको चाहिँ हाम्रो बुहारीको हो सुँगुर। यहाँ चाहिँ सबैभन्दा सानो पाठा छ होइन, यो चाहिँ अरूभन्दा सानो, अरूले थिचेर थिचेर दुध पनि खानु दिँदैन यसलाई चाहिँ। यिनीहरू चाहिँ अलिक ठुल्ठुलो छ है। कुखुरा पनि छ यहाँनिर। अनि यो मासतिर चाहिँ नरिवलको बोटहरू पनि छ। यो चाहिँ हाम्रो दिदीहरूको घर हो। कटहरको बोट, आँपको बोट, केराको बोट, तितिरीको बोट, तितिरी पनि फलिरहेछ वहाँनिर चाहिँ साथीहरू। अब म चाहिँ भाँडा धुन लाग्छु, देख्न सक्नुहुन्छ है। भात पकाउने भाँडा बटु हाम्रो चाहिँ यस्तो छ पानी पर्ने ठाउँ। अझ त पानी नै आउँदैन रहेछ कि, पुरानो भएर यो कले। यो म जन्मिनुभन्दा अगाडिदेखिको कल हो यो चाहिँ।
अहिले मै 25-26 वर्षको भइसकिसक्यो, फुत्क्यो। अनि गाह्रो छ, अलिक पानी आउने रहेछ यसमा चाहिँ। साथीहरू म चाहिँ भाँडाकुँडा धोएर भ्याएर अनि कपडा धुनु अल्छी लाग्यो, आज भोलि मात्र धुने हो। अनि अमिलो साँधेर खाने भनेको घरमा धनियाँ सकेको रहेछ। अनि म चाहिँ यहाँ पारे धनियाँ टिप्नु जानु लागेको छु आन्टीहरूकोमा। के ल्याउनु भएको थियो? लुगा। अनि धनियाँ टिप्नु जाँदैछु, घरमा यति रहेछ, यो पनि हातमै छ। हाम्रोमा चाहिँ धनियाँ उम्रे छैन कि, मम्मीहरूकोमा चाहिँ, आन्टीहरूकोमा चाहिँ अगाडि नै छर्नु भएको रहेछ, उम्रिसकेको छ। ओ आज हल्का हल्का घाम लागेको छ, निधारमा टल्की पनि रहेको छ घाम चाहिँ। म चाहिँ घरको काम भ्याएँ अब चाहिँ। अनि अब अमिलो साँधेर खाने हो। अलिक आज घाम लागेको थियो अनि खाम खाम लागेको थियो कि एउटा अमिलो राखेको थिएँ, त्यही हो। साथीहरू म चाहिँ धनियाँ टिपेर पनि होइन ठुलो मम्मीलाई साग टिप्नु सघाएँ एकछिन। अनि साग लिएर घर जाँदैछु। तोरीको साग चाहिँ मलाई कस्तो मनपर्छ नि त। अनि ठुलो मम्मीहरूको आलु बारीमा रहेछ, यहाँ पर टिप्नु हुँदैछ साग चाहिँ। अनि म चाहिँ गएँ घर लिएर। ठुलो मम्मी चाहिँ यहाँ पर टिप्नु हुँदैछ साग। अनि मेरो साथी चाहिँ ऊ यहाँ लसुन गोड्दैछ। यो गाई गोरु चाहिँ हाम्रो ठुलो मम्मीहरूको, ऊ पर चाहिँ हाम्रो बर पनि छ बाछा। अनि खेततिर देख्न सक्नुहुन्छ, खेततिर चाहिँ पानी माछा मार्नु भनेको साथीहरू चिसो भएर होइन पुरा सकेकै छैन माछा मार्न चाहिँ। यहाँनिर चाहिँ घोही पनि पाउँछ, माछा पनि पाउँछ। अहिले त देखिँदै देखिन्न माछाहरू, रातिमा मात्रै निस्किन्छ। ल साथीहरू होइन अमिलो रेडी हुँदैछ। तिमी सानो मान्छे एकछिन नै लाउ। अमिलो, ए अमिलो बनाउँदैछिन् यिनले, यहाँ दङ पर्दैछिन् अमिलो देखेर चाहिँ। तिमी पनि खान्छौ अमिलो? यता हेर त साइरा, यता हेर न, हेलो भन न। साथीहरू अमिलो खानु आउनु भनिदेऊ न एकछिन, पिरो लाग्छ के यहाँ?
इन्दु
मसिनो बनाउने हो त यसलाई यहाँ।
खैयाले पुग्ले यहाँ न यसरी। ल ल ल ल ल ल ल होक्से होइन त छोरी, त अमिलो पो त भरे त घाँटी दुखेर त मर्छिन् तेरो फुपूले के गरेको। ल ल ल ल छोडा न।
ल साथीहरू म चाहिँ अमिलो मोल्न लाग्छु होइन। यो बुहारीको चाहिँ हात पोल्छ अरे, नानीलाई पिरो हुन्छ भनेर चाहिँ। यो हात त कति गोरो देखेको छ त हौ।
अनि गोरै
अनि होइन ल साथीहरू अमिलो बनिसकिसक्यो, देख्नु सक्नुहुन्छ।
यसो गर्नु न, यहाँ ल्याउनु।
ए उफ बाहिर लु माया गरेर मलाई अमिलो खाँदै ल गरिदेऊ।
माया गर।
आ मेरो भदैनी भने भदैनी नै हो साथीहरू। लाउनु भाउजू आउनु ल, हामी यहीँ खाऊँ। आऊ। यी मेरो भाउजू बुहारीहरू यहाँ अमिलो खानालाई तर्खर गर्दैछन्।
हप्सी नम्बर 1 देखियो।
यता भाउजू हुनुहुन्छ, भाउजू हेलो भन्नु न। उहाँ डेडी आमा हुनुहुन्छ अनि हामी यहाँ छौँ, अमिलो खान लाग्छौँ।
अमिलो आज चाहिँ पढा निस्किनै मिठो त मिठो भयो कि
चिनी लगाएको भए राम्रो हुन्थ्यो।
लास्टै अमिलो
यसले अमिलो पिरो नलाई निकालिदिनु पर्थ्यो।
खान्छे। लु भिडियो बनाउनु अरे।
यो पनि छ यहीँ, ल खाऊ खाऊ छानमैया आ गरिदेऊ न।
ल साइरा, लु कान्छी दिदीको अनुहार हेरेर बिहोस हुन्छु।
मम्मी पानी।
ला पानी ल कसरी ल्याएनौँ नि?
मैले पुकुला लिएर आयो भने पानी।
कुन कुन लुगा लगाइछ हौ त पुग्ली साइरले
ए मेरो अनुहारमा के को बिग्र आयो हौ यस्तो?
उइसमा
बाई त राम्री हुन्छु भनेको साथीहरू झन् बिग्रिएर जान्छु क्या हौ म त। यता हेर न यता चेस अरे क्या, अमिलोको पनि चेस हुँदो रहेछ साथीहरू, पहिलोचोटि थाहा पाएँ आज। चिनी नलाएर बेला धेरै अम्लो लाग्यो हो।
हामी चाहिँ अमिलो खाएर भ्याएर होइन वन जान लागेको छौँ। मम्मीहरू पनि दाउरा काट्नु हुँदैछ नि, हामी पनि जान लागेको छौँ। म चाहिँ डोको सोको केही नलिई गएको छु। यता मेरो बुहारी र भाउजू छन् अगाडि लिएर जाँदैछन्। ए यता हेर, ए आया टाउकै देखेन के अनुहारै। ए मेरो भाउजू र बुहारी हो, देउरानी जेठानी। जान लागेको छौँ। म चाहिँ घोसा लिएर आउने हो, काँधमा सक्छु कि नै, काँधमा दाउरा बोक्ने बानी नै छैन। डोको मम्मी लगेर जानुभएको छ। अनि जान लागेको छौँ। भारी पुग्यो मम्मी खोइ, डोकै नलिई आएँ म पनि। घरमा बस्नु अल्छी लाग्यो होइन साथीहरू, बस्नु अल्छी लाग्छ के, त्यही भएर म चाहिँ जङ्गलतिर एक बारी पनि दाउरा लग्दिनँ भनेर हिँडेको हिँडेको छु। फाइनली साथीहरू होइन, हामी चाहिँ जङ्गल गएर घर आएर पनि होइन, म चाहिँ यहाँ नानीको यसो फोटो खिचिदिउँ भने अनि फोटो खिचिदिनु लागेको छु। यहाँ चाहिँ फोटो स्कुलबाट आएर उहाँ पुल जाउँ कि जाउँ घुम्नु भन्दै थिएँ, अनि पुल नजाने यही बाटोमा खिचिदिन्छु भनेर चाहिँ अनि फोटो खिचिदिनु लगाएको छु साथीहरू। रात पनि परिसक्यो। अनि हुन्छ साथीहरू होइन, आजको भिडियो चाहिँ यति नै हो। यो भिडियोलाई पनि माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला साथीहरू। हुन्छ, बाई।